Music.
करीमैमा कुनै के
Once more, once more, once more.
छ माया भने
वाह क्या सीन है, वाह क्या सीन है।
गहिरे छ।
लाइक मारो, बहुत ज्यादा जरूरी है लाइक करना, मैं बता नहीं सकता, बस लाइक मारो।
भोग्नै पर्ने होला राजै।
ये क्या है? और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
लेखा जे छ।
Okay all right guys, status video एडिटिङकै क्रममा फेरि पनि तपाईहरुमा एक अर्को मर्मस्पर्शी स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। मर्मस्पर्शी स्ट्याटस भिडियोलाई चाहिँ तपाईहरुले अलरेडी प्रिभ्यूमा देख्न सक्नु भएको छ। यदि तपाईहरुले पनि यस्तो खाले मर्मस्पर्शी स्ट्याटस भिडियो आफ्नो फोटो या अरू कसैको फोटोको साथ राखेर मोबाइलबाटै बनाउन चाहनुहुन्छ भने स्पेसली अहिलेको यो भिडियो तपाईहरुको लागि यस्तो खाले मर्मस्पर्शी स्ट्याटस भिडियो बनाउन एकदम सजिलो छ। त्यसका लागि तपाईहरुलाई काइनमास्टर एपको जरुरत पर्नेछ र काइनमास्टर एपका थ्रु तपाईहरुले पनि यस्तो खाले मर्मस्पर्शी स्ट्याटस भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। आउनुस् यस्तो खाले मर्मस्पर्शी स्ट्याटस भिडियो कसरी बनाउने त्यो चाहिँ मैले तपाईहरुलाई यो भिडियो मार्फत रहेर स्टेप बाई स्टेप बताउने नै छु। त्योभन्दा पहिले भिडियोलाई एक लाइक, एक शेयर र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरी स्मार्ट एडिट नेपाल च्यानललाई फुल सपोर्ट गर्नुहोला। तपाईहरुको साथ सपोर्टको धेरै खाँचो छ र यो भिडियोलाई बनाउँदाखेरि युज गरेका सबै फोटो भिडियोको लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले मर्मस्पर्शी स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला अनि 16:9 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। त्यसपछि ग्यालरी खोल्नेछ अनि डिस्क्रिप्सनबाट डाउनलोड गरेको ब्याकग्राउन्ड भिडियोलाई एड गर्नुहोला। ब्याकग्राउन्ड भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला। त्यसपछि यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। भिडियोको साउन्डलाई बन्द गर्नको लागि माथिको यो मिक्सरमा क्लिक गर्नुहोला अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी यो भिडियोको साउन्डलाई बन्द गर्नुहोला। त्यसपछि खाली ठाउँमा ट्याप गर्नुहोला अनि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ। त्यसपछि डिस्क्रिप्सनबाट डाउनलोड गरेको टाइल सेप PNG फोटोलाई एड गर्नुहोला। टाइल सेप PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो टाइल सेप PNG फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल हेड बक्समा क्लिक गरी यो टाइल सेप PNG फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै भिडियो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला। खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट टेक्स्ट PNG फोटोलाई एड गर्नुहोला। टेक्स्ट PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो टेक्स्टमा दुईवटा टेक्स्ट रहेको छ, तपाईहरुलाई जुन मनपर्छ त्यसलाई राख्नुहोला। त्यसका लागि दायाँपट्टिको यो क्रपिङमा क्लिक गर्नुहोला अनि तलको टेक्स्टलाई राख्नु छ भने यस प्रकार माथिदेखि क्रप गर्नुहोला र माथिको टेक्स्ट राख्नु छ भने तपाईहरुले यस प्रकार तलदेखि क्रप गर्नुहोला। बट मैले चाहिँ तलकोलाई राखेँ, तपाईहरुले आफ्नो इच्छा अनुसार क्रप गरी एडजस्ट गर्नुहोला। टेक्स्ट PNG फोटोलाई क्रप गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब योलाई यस प्रकार माथि राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। ओके, टेक्स्ट PNG फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला। खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। ओके, मोडेल फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो मोडेल फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर म्याजिक रिमुभर रहेको छ। यो म्याजिक रिमुभरमा क्लिक गरी फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिरको यो सेन्ड टु ब्याकमा क्लिक गरी यो मोडेल फोटोलाई टाइल सेप PNG फोटोभन्दा पछाडिपट्टि राख्नुहोला अनि यो मोडेल फोटोलाई जुम इन तथा जुम आउट गरी राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। ओके, मोडेल फोटोलाई एडजस्ट गरिसकेपछि यो मोडेल फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला। खाली ठाउँमा ट्याप गर्नुहोला। अगेन माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ। त्यसपछि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ल्यारिक भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर स्प्लिट स्क्रिन रहेको छ। यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि यो तेस्रो नम्बरको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि यो एरियामा तपाईहरुले कुनै पनि ठाउँमा लङ प्रेस गर्नुहोला।
लङ प्रेस गरिसकेपछि यस प्रकार तलदेखि माथितिर स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर तपाईहरुले तल माथिवाला एरो देख्न सक्नुहुन्छ। यो एरोलाई यस प्रकार तलतिर ल्याई ठ्याक्कै टाइल सेप PNG को माथि ल्याएर छोड्नुहोला। ओके, यस प्रकार तपाईहरुले पनि क्रप गर्नुहोला। क्रप गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो उल्टा ल्यारिकको पोजिसनलाई सुल्टामा ल्याउनु पर्ने हुन्छ। जस्तो कि अहिले यो ल्यारिकको पोजिसन उल्टा रहेको छ, तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो उल्टा पोजिसनको ल्यारिक भिडियोलाई सुल्टा पोजिसनमा ल्याउनको लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले ट्रान्सफर्म देख्न सक्नुहुन्छ। यो ट्रान्सफर्ममा क्लिक गर्नुहोला अनि सबैभन्दा तल जानुहोला। तल आइसकेपछि यहाँनिर मिररिङ देख्न सक्नुहुन्छ। मिररिङको यो पहिलो वाला आइकनमा क्लिक गरी ल्यारिक भिडियोको पोजिसनलाई सुल्टा गर्नुहोला। यति गर्न साथ उल्टा ल्यारिक भिडियो सुल्टा भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट पार्टिकल भिडियोलाई एड गर्नुहोला। पार्टिकल भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर मिक्सर रहेको छ, यो मिक्सरमा क्लिक गर्नुहोला अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी यो भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो पार्टिकल भिडियोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर स्प्लिट स्क्रिन रहेको छ, यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको फुल व्हाइट बक्समा क्लिक गरी यो पार्टिकल भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला अनि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि माथि तपाईहरुले एडजस्टमेन्ट देख्न सक्नुहुन्छ, यो एडजस्टमेन्टमा क्लिक गर्नुहोला अनि पहिलो नम्बरको ब्राइटनेसलाई घटाएर -50 राख्नुहोला। त्यसपछि दोस्रो नम्बरको कन्ट्रास्टलाई पुरै बढाउनु होला, कन्ट्रास्टलाई 100 राख्नुहोला। त्यसै गरी सेचुरेसनलाई पनि 100 गर्नुहोला अनि चौथो नम्बरको यो भाइब्रेन्सलाई पनि पुरै 100 राख्नुहोला। यति गर्न साथ पार्टिकल भिडियोमा चमक आउनेछ अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बर्डर PNG फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि अब यो PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो बर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुहोला अनि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो मर्मस्पर्शी स्ट्याटस भिडियो रेडी भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
करीमैमा कुनै के छ।
त्यसपछि यो मर्मस्पर्शी स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि यहाँनिर तपाईहरुले HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एस भिडियोमा क्लिक गर्नुभयो भने यो मर्मस्पर्शी स्ट्याटस भिडियो सेभ हुनेछ। गाइज, भिडियोलाई पुरा हेरिसकेपछि तपाईहरुले पनि यस्तो खाले मर्मस्पर्शी स्ट्याटस भिडियो काइनमास्टर एपका थ्रु सजिलैसँग बनाउन सक्नुहुनेछ। अहिलेको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो एडिटिङ सम्बन्धी कुनै कमी कमजोरी भए कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला र नेक्स्ट टाइम तपाईहरुलाई कुन सङको स्ट्याटस चाहियो तपाईहरुले कमेन्ट मार्फत भन्नुहोला। मैले नेक्स्ट टाइम तपाईहरुकै कमेन्टकै आधारमा त्यसै सङको स्ट्याटसको ट्युटोरियल ल्याएर आउनेछु। हस् त अहिलेको भिडियोमा यति नै। फेरि पनि तपाई हाम्रो भेट एक अर्को नयाँ भिडियोमा हुने नै छ। तबसम्मका लागि बाई, टेक केयर।